नमस्कार, म हर्कबहादुर लामगादे रोहित। आज 8 तारिक जुलाईको, जसरी म आमा बितेको पहिलो महिनादेखि एउटा कविताको श्रृङ्खला आमा छोराको वार्तालाप लिएर तपाईहरूबीच म महिना महिनाको 8 तारिकमा उपस्थित भइरहेको थिएँ। त्यही श्रृङ्खलामा भाग 6 लिएर आज म उपस्थित भएको छु। आमा छोराको वार्तालाप कविताको आरम्भ गर्नु अगाडि मलाई एउटा कुरा साझा गर्न मन लागेको छ। सायद तपाईहरूलाई पनि यो सायद मनमा आइरहेको होला या नआउन पनि सक्छ, तर मलाई चाहिँ यो मनमा कति दिनदेखि आइरहेको छ। मलाई लाग्दैछ कि जब आमा यहाँ हुनुहुन्थ्यो हामी बिचमा, जसरी म श्रृङ्खलामा यति मजाले वार्तालाप गरिरहेको छु, त्यो समयमा आमा जिउँदो हुँदा मैले किन गरिनँ होला? कुरा त गरिन्छ, र पनि जुन एउटा मनस्थितिले एउटा भनौँ न, एउटा जसरी अहिले म कति मजाले केयरसँगले आमासँग कुरा गरिरहेको छु, आमा बितिसकेपछि एउटा भावनाको सागरमा गएर, त्यसरी मैले किन गरिनँ होला? यो एउटा मलाई अनुभव लागिरहेको छ। र जसले पनि मेरो कविता सुन्नुहुन्छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु कि जसको आमा बाबा तपाईँको साथमा हुनुहुन्छ, जति सक्नुहुन्छ उहाँसँग कुरा गर्नुहोस्। उहाँको बचपन कसरी बितेको थियो, उहाँको बिहे कसरी भएको थियो, उहाँले के दुःख सुख कुरा गर्नुभएको थियो, उहाँका बचपनका को को साथी थिए, के के खेल्नुहुन्थ्यो, त्यस्ता अनेक थरीका कुराहरू तपाईँसँग कुरा गर्नुहोस्। यी सबै कुरा हामी जब उहाँहरू यो पृथ्वीमा हुनुहुन्छ तब यो कुरा हामीलाई ध्यानमै आउँदो रहेन। जब हामी बिचबाट टाढा हुनुहुन्छ नि, स्वर्गलोक जानुहुन्छ, तब तब हामीलाई मनमा कति हो कति प्रश्न आउँदो रहेछन् कि आमाको बचपन कसरी बित्यो, आमाको बिहे कसरी भयो, आमाको बिहे हुँदाखेरि को को आएका थिए, को आएका थिएनन्, के के भएको थियो, यस्ता तमाम कुराहरू आमा बितिसकेपछि या बाबा बितेपछि यस्ता खालका कुराहरू आउँदा रहेछन्। र जुन अहिले वार्तालाप गर्दैछु म आमासँग, त्यो सायद यस्तै खालको वार्तालाप मैले आमा जिउँदै हुँदा गर्थेँ भने मलाई कति एउटा धोको रहँदैन थियो होला भन्ने एउटा कुरा हो। अब सामान्य तरिका त हामी कुरा गर्छौँ गर्छौँ, त्यो अर्को कुरा हो। र पनि यस्ता धेरै कुराहरू छुट्दा रहेछन् जो अहिले मैले अनुभव गरिरहेको छु। र आजको जुन श्रृङ्खलाको आमा छोराको वार्तालाप छ, म पढ्न गइरहेको छु। जसरी तपाईहरूले कविता सुनेर मलाई उत्साहवर्धन, मनोबल बढाउनु हुँदैछ, आशा गर्दछु आगे पनि गर्नुहुन्छ होला। र आमा छोराको वार्तालाप भाग 6 म सुरु गर्दैछु। आमा, भन मेरा साइला छोरा, ढोग गरे है आमा, भाग्यमानी हुनु मेरा साइला छोरा। आमा त अघि आएर भावनाको भवनमा बस्नु भएको रहेछ है। हो नि त, तेरो पर्खाइमा हो। अनि मन त आत्तिन्छ नि छोराछोरीहरूको हालखबर नपाउँदा। आमा, तपाईँ सन्चै हुनुहुन्छ? म सन्चै छु मेरा साइला छोरा। अस्ति नै भनेको थिएँ त, मेरो यो नयाँ ठाउँमा न दुःख न बिमार केही हुँदैन, सबैजना सन्चै सन्चै भइरहन्छौँ सधैँभरि। अँ त आमा, मैले त बिर्सिए पो छु। बरु तँ सुना, मेरी बुहारी नाति नातिनाको खबर के छ? सबैलाई आरामै छ आमा। राम्रो खबर सुनाइस् साइला। आमा, भन त साइला, आमालाई याद छ दिल्लीमा हुँदा बिहान बिहानै तपाईँ नेपाली भजन सुन्नुहुन्थ्यो? आमाका मनपर्ने भजनमध्ये हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, अनि अर्को कृष्ण काले नक्कले। अँ सुन्थेँ नि, बिस्तारो बजाउनु न भन्दै तँ झर्को मान्थिस्। अँ त आमा, आमा एका बिहानै उठ्नुहुन्थ्यो, गहिरो निन्द्रामा भएको बेला चर्को बजाउनुहुन्थ्यो नि, अनि भन्नु परेन त? आमा गएदेखि उठिसक्दा यिनै भजन लगाउँछु, बिहानै सुन्छु, आमालाई सम्झिन्छु। यी भजन कानमा परिसक्दा आमाले सुन्नुहुँदैछ जस्तो लाग्छ। आमा, कहिलेकाहीँ लाग्छ तपाईँ हामीलाई छोडेर जानुभएको छैन।
लाग्छ यतै कतै हुनुहुन्छ होला, फेरि गहिरो सोचेपछि मात्र मनले मान्छ आमाले बसाइँ सरेको हामीलाई सबैलाई छोडेर गएको हो। लाग्छ आमा बसाइ गएको दिनदेखि अहिलेको क्षण सपना भइदियोस् न, उठ्दा आमालाई छेउमा देख्न पाऊँ। यस्तो भइदिए खुसीको अर्थ थाहा लाग्थ्यो होला आमा। साइला, सत्यलाई स्वीकार्न समय लगाउनु हुँदैन। मेरो पृथ्वीमा जति दिन थियो मैले बिताइसकेँ। छोराछोरीलाई माया दिएँ, उनीहरूबाट माया पाएँ। अब अहिले यहाँ परलोकमा पितृहरूसँग छु। आमा, सत्य त स्वीकारेकै छौ नि, तर आमा मन हो, सोच्न समय लगाउँदैन। सम्झनालाई कसैको आदेश पर्खिँदैन। आमा, जे छौँ आमाको आशीर्वादले हो। यो मुटुको ढुकढुकी रगत आमाकै त हो। त्यही भएर पनि होला पल पल केही न केही न्युमा आमाको सम्झना आउँछ, तिर्सना लाग्छ। फोटो हेर्दै पनि आमा हुनुको सुख लाग्छ। आमा, अस्तिका दिन भाइ रमेश विदेश गयो है। मलाई थाहा छ ऊ विदेश पसेको। खै आमा, घर परिवार छोडेर गएको त म पनि पक्षमा छैन। खै आमा, घर परिवार छोडेर विदेश गएको पक्षमा त म पनि छैन। के गर्ने, उपाय नलगाएपछि नजा भन्न मिल्दो रहेन। हो नि साइला, कान्छालाई केहीमा फाबेन, धेरै क्षेत्रमा प्रयास गरो तर केहीमा पार लागेन। साइला, हजुरआमा, कान्छालाई भन्दे, कान्छा छोरा सानैबाट अलिक चञ्चल छस्, अरू दाजुहरूको जस्तो मेहनत गर्नमा पछि सरिस्, पढ्न भनेर दिल्ली बेङ्गलोर गइस्, कतै फाबेन, घर आएर पढ्नु पर्यो। 3-4 ठाउँ जागिर पनि गरी हेरिस्, त्यहाँ पनि फाबेन। कपडाको बिजनेस गरिस्, फाबेन। गाडी चलाइस्, मजाले भएन। तँलाई फाबेको होइन या तैँले मेहनत नगरेको होस्, बुझिएन। यी विफलता आफ्नै भाग्य होलान्। अन्तमा विदेश जाने परिस र पुगिस् पनि। अब यो अवसरलाई अन्तिम मानेर दिगो काम गर्नु है छोरा। दुई नानीको बाउ हुन लागिस्, उनीहरूको भविष्य बनाउनु छ। बुहारीको चिन्तालाई आफ्नो चिन्ता मान। जीवनलाई गम्भीरतासँग लिनु। आफ्नो कर्तव्यलाई मजाले बुझेपछि कुनै पनि क्षेत्रमा सफल भइन्छ। जिम्मेवारी नबुझेपछि कतै पनि सफल हुँदैन छोरा। अलिक खर्चिलो छस्, होसले खर्चिनु। चारजनाको जिउ पाल्न सजिलो छैन। आजभोलि हाँस्न पनि पैसा चाहिन्छ मेरो कान्छा छोरा। परिवारको नाक ठुलो पार्न पहिले आफ्नो नाक ठुलो पार्नुपर्छ। आफ्नो र आफ्नो परिवारको नाक ठुलो पार्नको बीच, आफ्नो र परिवारको नाक ठुलो पार्नको बीचमा निकै लामो यात्रा हुन्छ, जो कष्टपूर्वक हुन्छ मेरो कान्छा छोरा। विदेश बसिस, अब मेरो सम्झनाका लागि भए पनि एकाग्र भएर मन काम गर्नु। तैँले जे ध्येय लिएर गएको छस् त्यसमा मात्र केन्द्रित हुनु। मेरो आशीर्वाद र तेरो मेहनतले पक्कै सफल हुनेछस्। अझैसम्म भाग्यले साथ नदिएको जुन तेरो धोको छ, अबका दिनमा पाउनेछस् मेरो कान्छा छोरा। केही दिनमा घरमा पाहुना आउँदैछन्। मैले नाति नै होस् भनी प्रार्थना गरिरहेको छु। चिन्ता नगर, नाति नै हुन्छ। तेरो जीवनमा नयाँ कुरा थपिरहेका छन्। नयाँ जीवन, नयाँ अवसरलाई भगवानको आशीर्वाद मानेर नयाँ विचार लिएर अगाडि बढ्नु। तैँले कहिल्यै आँखा तल पार्नु पर्दैन मेरा कान्छा छोरा। तँलाई मेरो आशीर्वाद र माया सधैँभरि छ। के भयो आमा, रोकिनु भयो त?
काखाको कान्छो छोरो हो नि त, टाढा गएको छ, पिर त लाग्छ नि। ए, आमाका त आँसु पो आएछ। साँच्चै भाइले पनि घरबाट निस्किँदा आमाको फोटो हेरेर भावुक भएर गएको थियो। मैले देखेँ नि निस्किँदाको दृश्य। अनि त आमा, तल्ला घरकी दुर्गा दिदी छिन् नि, जुन अहिले सेरोमा बिहे भएको छ, भन्नुहुँदै थियो मेरा बाबाको भर्खर उतै बसाइ सर्नु भएको छ, यसो खबर सुनाइदिएन मेरा भाइ भनेर भन्नुहुँदै थियो है मलाई। बिचरा दुर्गा, लगिदिने त खबर भन्दै पल्लो गाउँ हो दुर्गाका बाबाहरूको, अस्ति भेट्न गएको थिएँ। ठुली छोरी देवी पनि त्यहीँ थिइन्, दुवै सन्चै छन्। म गइसक्दा भावुक भए, म पनि भावुक बने। देवीलाई त निकै वर्षमा भेटेको थिएँ नि त। बाहुन बाजे बसाइ सरेर आएको बेला त धेरै दुखी थिए अरे। दुर्गाकी आमा र कान्छी छोरीका विशेष चिन्ता गर्दै थिए। धेरै दुखी थिए। दुर्गाकी आमा र कान्छी छोरीका विशेष चिन्ता गर्दै थिए। अरू छोरी त बिहे गएर गरी खाँदैछन्, त्यही भएर पनि होला ढुक्क छु भन्दै थिए। देवी त बानी परिछिन् क्यार, त्यति भावुक भएको देखिन। बिचरी देवी छोरीहरूको चाहिँ धेरै कुरा गरिरहेकी थिइन्। हुन्छ आमा, दुर्गा दिदीलाई म सुनाइदिन्छु। आमा त्यसो भने हाम्रा अन्तरे काकाको पनि त खबर सुनाइदिनु न। काकी र भाइ बहिनी निलु निरजले पनि त बाबाको खबर सुनुन्। काका के गर्नुहुँदैछ, के भन्नुहुन्छ यहाँहरूलाई, खबर सुनाइदिनु त। ए, अन्तरे देवर त यहाँ सबैको सेवा गर्दै बसिरहेका छन्। फुर्सद हुँदा अन्तरी र निलु निरजका कुरा मात्र गर्छन्, अरूका गर्नै भ्याउँदैनन्। के कुरा गर्नुहुन्छ आमा? के भन्थे र भाउजू, म बसाइँ चाँडै आएँ, म यति चाँडै आउनु हुने थिएन। अन्तरी भर्खरैकै थिए, छोराछोरी काखैमा थिए। म यता आएपछि बाबा भन्दै हाँस्न पाएनन्, रुन पाएनन्, कसैले गाली गर्दा बाबालाई भनिदिन्छु भन्न पाएनन्। कति हो कति इच्छा मसँग पुरा गर्न पाएनन्। मेरा बालाका छोराछोरीले मेरो अभावमा कति मन पिरो लिएर बसे, बाबाको अभावमा मुटु समातेर हुर्के। यति त मैले कल्पना मात्र गर्दै उनीहरूको मनको पीडा कष्ट मलाई भन्दा उनीहरूलाई थाहा छ। अन्तरीको के कुरा गर्नु, ऊ यहाँ आएपछि उसलाई दिनैमा ढोग्छु भाउजू। काँची उमेरमा खाने डुल्ने हाँस्ने उमेरमा छोडेर आएँ। ऊ चाहन्थी भने वर्ष दिनमै बिहे गर्न सक्थी, तर उसले बिहे गरिन। छोराछोरीको भविष्यका लागि, मेरो सम्झनाका लागि आफ्ना इच्छा रहर सबै सजिलै त्यागी। अहिले छोराछोरीलाई आफ्ना खुट्टामा उभ्ने बनाई। यति नगरेको भए म यहाँ ढुक्कले कसरी बस्न सक्थेँ होला। भाउजू, म कति अभागी रहेछु। पृथ्वीमा हुँदा फौजको ड्युटीमा रहेँ। छोराछोरी हुर्केको, ताते ताते गरेको, खेल्दै गरेको, खाँदै गरेको हेर्न मजाले पाइनँ। फेरि यता चाँडै बसी आउने भएर समय बिताउन त परै जाओस्, मुख हेर्न पनि पाउँदिनँ। तर मेरा छोराछोरीले मेरै व्यवहारका छन्, कसैको आँखामा नबिजाउने। भगवान्ले मलाई यहाँ चाँडै बोलाए पनि यिनै कुरामा चाहिँ नाक राखिदिएका छन्। अब मैले मेरी जहान र छोराछोरीलाई परलोकबाट आशीर्वाद बाहेक अरू के नै पो दिन सक्छु र भाउजू। यस्तै उस्तै भन्दै चिन्ता गर्छन् नि काका। ए साँच्चै पोहोर निलु पल्ले छेउ भएर बिमार हुँदा म त त्यहीँ थिएँ पृथ्वीमा। मलाई यहाँ आएपछि तेरा काकाले भने, निलु बिमार भएको थाहा लागेपछि कम त आत्तिएनन् अरे। शिव भगवानको ध्यानमा बसेर 5 दिनसम्म महामृत्युञ्जय जाप गरे अरे। उनलाई सास फेर्न पनि गाह्रो भएको थियो अरे छोरी मृत्युशय्यामा हुँदा। काकाले भन्दै थिए, अब छोराछोरी नोकरी गर्न लागेका छन्, अब बिहे भएपछि मात्र ढुक्क हुन्छु, त्यसो पो भन्दै थिए काकाले।
त्यही त आमा, बिचरा काका गएको पनि झन्डै 20 वर्ष हुन लाग्यो अब त, तर सबैको मनमा ज्यूको त्यों बस्नु भएको छ। त्यस्तै रहेछ संसार, एक दिन त हामी पनि त्यहीँ आउने हो नि साइला, आउनु अघि कति दुःख सुख भोग्नु छ। ल साइला, म जानु पर्यो, अब देवदूतहरू निरीक्षणका लागि आउँदैछन्। के को निरीक्षणमा आमा? आइरहन्छन् नि हाम्रो दुःख सुख बुझ्नलाई। ए ल ल आमा, साँच्चै आमा गएको पनि आधी वर्ष पो भएछ आज। हो नि साइला, समय कति छिटो बित्छ थाहा हुँदैन, अब वर्ष दिन पनि चाँडै भइहाल्छ। तर समयको धेर ख्याल गर्नु हुँदैन, समयको चालसँग अगाडि बढ्नुपर्छ। हुन्छ आमा। ल त साइला, म जान्छु, नभए देवदूतहरूले मलाई फेरि दण्ड दिन्छन्। हुन्छ आमा, अब अर्को महिना आउँछु, आशीर्वाद पाइरहँ है आमा। आजको भाग्छे आमा छोराको वार्तालाप सकियो। तपाईँलाई धेरै धेरै धन्यवाद।